नमस्कार दर्शकवृन्दहरू, अहिले चाहिँ रातिको लगभग चाहिँ 8 बजिरहेको छ होइन। आज चाहिँ नेपालको नयाँ वर्ष 2083 होइन, नयाँ वर्ष 2083 होइन। हाम्रो आमोदेवी माता, यो चाहिँ मन्दिर हेर्नु भइरहेछ, यो हाम्रो आमोदेवी माताको मन्दिर हो। यो चाहिँ एकदम फेमस हाम्रो त्यो पुर्खा, हाम्रो बाजे भन्दा पनि अब धेरै एरामा एरामा गएको मन्दिर हो होइन। यो मन्दिरमा चाहिँ ठुलो इतिहास बोकेको मन्दिर हो। आज चाहिँ यो मन्दिरमा चाहिँ अब न्यु इयरको दिन हाम्रो यो एरियामा चाहिँ पिकनिक धेरै जसो मनाउनु गर्ने हुनुहुन्छ। हामीले चाहिँ मेन पिकनिक मनाउनु हुन्छ भने यो एरियामा कस्तो फिल भइरहेछ भने त्यो कभर गर्न आएको होइन। तर आउँदा आउँदा हामी चाहिँ राति भइसक्यो। म र मेरो साथी दिवाकर क्यामेराम्यान हुनुहुन्छ, साथी आएको हो। तर हामीले चाहिँ अब जति पनि दर्शकबिन्दु आउनु भएको थिएन, उहाँहरूले चाहिँ कभर गर्न पाएको थिएन। तर तपाईँहरूलाई चाहिँ म मन्दिरको चाहिँ दर्शन गराउँ भनेर मैले यो भिडियो चाहिँ बनाइरहेको छु होइन। हाम्रो साक्षात यहाँ माता आमोदेवी माता बस्नुहुन्छ, तपाईँहरूलाई चाहिँ दर्शन चाहिँ गराउँछु है। र तपाईँहरू केही पनि इच्छा छ भने माग्नु होला है, पुरा चाहिँ एकदम हुन्छ है, 100% ग्यारेन्टी दिन्छु म। दर्शकबिन, हाम्रो यहाँको बाबा हुनुहुन्छ, हाम्रो पुजारीजी हुनुहुन्छ, उहाँसँग चाहिँ छोटो र मिठो चाहिँ एउटा सानो गफ गर्छौँ है।
हुन्छ हुन्छ
धेरै चाहिँ गफ गर्न मिल्दैन, अहिले राति भइसकेको छ, पूजापाठ भइरहेछ, त्यही भएर सानो र मिठो गफ गर्छौँ है। तपाईँहरूलाई के कस्तो छ एकचोटि सानो चाहिँ इन्फर्मेसन चाहिँ दिन्छु ल, आउनु है। ल क्यामेराम्यान, पहिला एकचोटि चाहिँ यता क्यामेराम्यान यता एकचोटि चाहिँ माताको चाहिँ दर्शन गरौँ है।
हुन्छ, बाबालाई पनि दर्शन गरिहाल्छु।
ल, हाम्रो चाहिँ यहाँ चाहिँ बाबाजी हुनुहुन्छ होइन। हजुर चाहिँ नेपाली बोल्नुहुन्छ कि हुन्छ?
हुन्छ।
हाम्रो आमोदेवी माताको चाहिँ हजुरले केही यसको बारेमा केही सानो इन्फर्मेसन भनिदिनु न, यो मन्दिरको बारेमा, हजुरले माताको बारेमा केही सानो।
सानो बाबु, ये आमोदेवी माता छे, इनको न ये बनियार छे, यहाँ जबरा इनको ससुराल छे, ठीक है बाबू।
हाँ, जी जी, आप हिंदी में बोल सकते हैं बाबा, हिंदी में भी।
तो ये सब ये माता को आशीर्वाद छे, ये सब राम्रो हुन्छ। ये आदि शक्ति भवानी है, सब पूर्ण हुन्छ बाबू।
जी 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 जी, जय माताजी।
जय माता दी।
बाबाको भनाइअनुसार चाहिँ हाम्रो यो माताजी हुनुहुन्छ र यो हाम्रो चाहिँ झबराहामा बस यो अब यो सातो माता, सातो माई भन्छ होइन। उहाँको चाहिँ अब विभिन्न बहिनीहरू हुन्छ नि सातवटा भनेर, अहिले चाहिँ दियाबत्ती पनि भएको छ होइन। बाबाजीले पूजा गर्नु भइरहेछ र बाबाजी पनि यहीँ बस्नुहुन्छ, उहाँको कुटिया पनि यहीँ छ। उहाँले चाहिँ पूजापाठ गर्नुहुन्छ बिहान र बेलुका होइन। र बाबाजीको भनाइअनुसारै बाबाजीलाई चाहिँ अब अलिकति अब भन्नुहुन्छ भने गाइज, अब अलि नेपाली बोल्न चाहिँ अब अप्ठ्यारो जस्तो लाग्यो होइन मलाई सुन्दाखेरि। अब बाबाजीको भनाइअनुसार चाहिँ यो माता चाहिँ साक्षात हुनुहुन्छ र माताजीले तपाईँको केही पनि मनोकामना छ भने यहाँ आउनुहोस्, तपाईँको मनोकामना पुरा हुन्छ होइन बाबा?
हो, ये जो मांगेंगे वो अवश्य पूरा हुन्छ बाबू।
जी बाबाजी,
माता का आशीर्वाद छे बाबू।
माताजीको अनुसार बाबाजीको तपाईँ जे पनि मनोकामना छ, तपाईँको इच्छामा जे पनि छ, तपाईँ यहाँ आउनुहोस् एकचोटि।
क्या चाहिए वो सब पूर्ण हुन्छ बाबू।
तपाईँले के चाहिएको छ तपाईँ एकचोटि आमोदेवी मातालाई दर्शन गर्नुहोस्, तपाईँको इच्छा पुरा हुन्छ, तपाईँले चाहेको कुराहरू पुरा हुन्छ। बाबाजी, तपाईँ कति वर्षदेखि यहाँ बस्नुभएको छ बाबाजी?
तो यहाँ ये 10 महीना पुग्छ। ये यहाँ ये मंदिर को निर्माण कियो हनुमान जी को।
जी जी
और वो हनुमान जी भी हैं, माता जी भी हैं, ये सब राम्रो हुन्छ बाबू।
जी जी
ये आदि शक्ति भवानी है, ये हमारे पंचमुखी हनुमान जी हैं, वो सब पूर्ण हुन्छ बाबू।
जी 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 जी
गांव को कल्याण हुन्छ, सब राम्रो हुन्छ।
जी
जय माता दी।
जय माताजी।
बाबा जी, आप कहाँ से आए?
मेरो ये यहीं पे बड़की फुलबारी है, ये फट्टा फुलबारी है,
ओके, बड्की फुलेरिया, बड्की फुलेरिया फुट्टा फेटा फुलेरिया भनेको तपाईँको नगुवाभन्दा 5 किलोमिटर अगाडि, वीरगन्जभन्दा 5 किलोमिटर अगाडि हाम्रो ओके, बारा जिल्ला न बाबाजी?
चले ही है।
आप जमीन छोड़ के भी उठ सकते हैं।
हो, वो तो माता का आशीर्वाद है, माता का आदेश मिलेगा, सब पूर्ण हुन्छ बाबू।
जी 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 जी
साथी, म एउटा कुरो भन्न सक्छु।
जब तक
यो बाबाजी राति राति 2 फुट छोडेर, जमिन छोडेर उड्नुहुन्छ।
ये आदि शक्ति भवानी छे।
ओके ल, यो हाम्रो बाबाजी हेर्नुहुन्छ, उहाँ साक्षात भगवान्को रूप हुनुहुन्छ।
किनकि यो यस्तो जङ्गलमा, यो यहाँ सुनसान जङ्गलमा बाबाजी लगभग 10 महिनादेखि भन्दा पनि 1 वर्षदेखि चाहिँ बस्दै आइरहनु भएको छ। उहाँ चाहिँ बासिन्दा हुनुहुन्छ हाम्रो यही वीरगञ्ज बारा जिल्लाको फेटा फुलौरी होइन बाबाजी? फेटा, ओके, फेटा फुलौरीको हुनुहुन्छ। र उहाँ चाहिँ अब एउटा मातामाथि साक्षात उहाँ चाहिँ हाम्रो लागिपूर्वक उहाँले पूजापाठदेखि लिएर उहाँ दियो बत्ती सबै गर्नुहुन्छ। र यो सुनसान जङ्गलमा उहाँ चाहिँ एक्लै एक्लै बसेर माताजीको कृपाले गर्दा उहाँ पूजापाठदेखि लिएर हरेक चिज गर्नु भइरहेको छ। र माताजी हाम्रो साक्षात हुनुहुन्छ बाबाजीको भनाइअनुसार। र बाबाजीको भनाइ के भनौँ, यहाँको हाम्रो बासिन्दाहरू पनि भनाइ छ, यहाँको तपाईँको केही पनि मनोकामना छ भने एकदम आदिशक्ति भवानी हुनुहुन्छ, सबै पुरा हुन्छ। त्यसै भएर तपाईँहरू यदि भिडियो हेर्नु भइरहेको छ भने एकचोटि म के भन्छु भने
माता नै हमको बुलायो छे, आओ ए बच्चिनको कल्याण हुन्छ, राम्रो हुन्छ, ए गाउँको ए उद्धार हुन्छ बाबु।
बाबाजीलाई पनि माताजीले बोलाउनु भएको छ। बाबाजी पनि यस्तै आउनु भएको छैन, किनकि बाबाजीको पनि उहाँ निवासी भनेको धेरै टाढा हुनुहुन्छ, यहाँदेखि एकदम टाढा नै भनौँ। र माताजीको कृपाले बाबाजी पनि यहाँ आएर आफ्नो पूजापाठदेखि लिएर यहाँ पनि बसिहाल्नु भएको छ। माताजीसँग उहाँको प्रेम छ। किन प्रेम छ भने माताजीले साक्षात बोलाउनु भएको छ। त्यसै भएर तपाईँको पनि केही मनोकामना छ भने हाम्रो आमोदेवी माताजी हुनुहुन्छ, तपाईँ एकचोटि यहाँ आएर तपाईँको केही मनोकामना छ भने एकदम तपाईँको पुरा हुन्छ। तपाईँ हाम्रो मन्दिरमा आउनुहोला, एकचोटि पूजापाठदेखि लिएर तपाईँ एकचोटि घुम्नको लागि पनि होस् भने आउनुहोला र तपाईँको केही पनि इच्छा छ भने माग्नुहोला, पुरा एकदम अवश्य हुन्छ। म यति नै भन्दै म चाहिँ राजु कुमार र हाम्रो क्यामेराम्यान दिवाकर नेउपानेजीसँगै म चाहिँ आजको यो भिडियो ब्लग्स यहीँ समाप्त गर्छु। एकचोटि मन्दिरको चाहिँ भिजिट तपाईँले गराउँछु है। हाम्रो क्यामेराम्यान एकचोटि मन्दिर चाहिँ हेराइदिनु ल।
यो चाहिँ हाम्रो आमादेवीको सातवटा बहिनीहरूको फोटो हो होइन। यो सातवटा सुनको जस्तो देख्नु भइरहेछ। यो सातवटा बहिनी हो। यो त्रिशूल हो, त्रिशूल होइन चक्र हो, यो माताको सबै चक्र हो होइन। यता हामी देख्न सक्छौँ नागको स्थान। नाग स्थानमा हामी देख्न सक्छौँ यहाँ चाहिँ तपाईँको साक्षात नागै बसिरहेको हुन्छ होइन। अनि यो तपाईँको यतातिर देख्नुहुन्छ, यो कम्पाउन्ड घुमिसकेपछि यहाँ तपाईँको बेतको रुख छ। यो यतापट्टि झ्याङ छ नि, योबाट उतापट्टि अँध्यारो देख्नु भइरहेछ, त्यतातिर बेतको झ्याङ छ। त्यहाँनिर माताजीको वाहन बाघ बेला बेलामा प्रकट भएर आफ्नो दर्शन बेला बेलामा दिइराख्नुहुन्छ, बाघ देखिरहेको हुन्छौँ हामीले।
दिएर हुन्छ होइन?
हुन्छ।
बाघ चाहिँ आउनुहुन्छ होइन?
बाघ रहन्छ बाबु।
बाघ
ए बाघ 3 के 4 के बीच में रहन्छ। ए उसके बाद में अपना ए भोल में।
सुबह के बाबा, सुबह। ए ओके, सुबह बिहान 3-4 बजीदेखि चाहिँ बाघ पनि दर्शन गर्नुहुन्छ, माताजीको मन्दिरमा आउनुहुन्छ र फेरि दर्शन गरेर फेरि उहाँ गइहाल्नुहुन्छ। र कुनै पनि मानहानको क्षति चाहिँ गर्नुभएको छैन अहिलेसम्म, खालि माताको दर्शन र उहाँ चाहिँ सेफ्टीको लागि एउटा सिक्युरिटी गार्ड जस्तो चाहिँ आउनुहुन्छ हाम्रो बाघ 3 र 4 बजेको बिचमा बिहान हाम्रो बाबाको भनाइअनुसार, होइन बाबा?
ए भोलि 3 बजे से लेके 4 बजे तक रहन्छ बाबु।
ल ल आउनुहोस्। हुन्छ गाइज, अब यति भन्दै होइन, अब यो मन्दिरमा चाहिँ अब तपाईँ यसको हामी लोकेसन म्यापहरू पनि राखिदिन्छौँ होइन हाम्रो युट्युब भिडियोमा। तपाईँ एकचोटि चाहिँ यहाँ हाम्रो बाबाकोमा भिजिट गर्नुहोला र हाम्रो बाबाजीको एकचोटि नाम चाहिँ भनिदिनुहोस् न बाबाजी।
ए छोटा सा नाम धर्मेन्द्र गिरी, श्री महन्त धर्मेन्द्र गिरी, आमोदेवी मंदिर को, ये झबराई टोल को 3 नम्बर वार्ड को।
धर्मेन्द्र, ओके, हाम्रो धर्मेन्द्र गिरीजी बाबाजीको चाहिँ उहाँको शुभ नाम हुनुहुन्छ। र आउँदाखेरि हाम्रो बाबाजीलाई पनि केही अब हजुर उहाँ चाहिँ अब एउटा माताजीको चाहिँ अब सेवामा लाग्नु भएको छ भने तपाईँहरू आउँदाखेरि तपाईँ केही सहयोग गर्न पनि सक्नुहुन्छ होइन?
प्रसादी सरसादी।
हो, प्रसादीदेखि लिएर अब केही दान दक्षिणा पनि छ भने गर्न सक्नुहुन्छ र माताजीको साक्षात दर्शन गर्न सक्नुहुन्छ। यति भन्दै म यो भिडियोलाई यहीँ अन्त गर्छु। हस्त नमस्कार, धन्यवाद।
ल, जय होस्, जय
जय आमोदेवी माता, आमोदेवी माता की जय हो।
जय।